ल्याउँदाखेरि लगभग 71 किलोमिटर हो। 71 किलोमिटरमा अब जमिन अघि मैले 47% भने नि खोकनामा, 71 किलोमिटरभित्रको पर्सेन्टमा लाने हो भने यो 1 पोइन्ट लगभग होला, होइन? 1 पोइन्ट लगभग होला जमिनको समस्या हल हुन बाँकी। अरू जमिनको समस्या अघि नै मैले भने सबै हल हामीले गरिसकेका छौँ। क्याबिनेटबाट पास गर्ने कुरा त्यो कसैले मुआब्जा लिन बाँकी होला, आफ्नो ठाउँमा छ, तर सबै सकिएको छ। त्यहाँको समस्या चाहिँ हल गर्ने कुरा थुप्रै सुझावहरू छन्। कसैले राजधानीभित्र यति धीरे भएर बस्ने सरकार, त्यही माथि सेनाले जिम्मा लिएको चाहिँ पेलेर लाँदा पनि त हुन्थ्यो, के हेरिबस्या भन्ने पनि छ। यो सङ्ख्या पनि बौद्धिक सङ्ख्या पनि राम्रै छ। फेरि यो ऐतिहासिक चिज त्यो ठाउँहरू छन्, त्यहाँ पेलेर कहाँ हुन्छ, रिझाएर बनाउनु पर्छ, त्यही ठाउँमा बनाउनु पर्छ भन्ने एउटा टिम पनि छ। अर्को टिम अर्को ठाउँ खोजौँ न, त्यो किन त्यहीँ बनाउनु पर्यो? यो तीन खालका धारणा भावनाहरू छन्। सम्झिँदा सबै उस्ता उस्तै केही न केही त्यसमा दम छ भन्ने लाग्छ। तर जे होस्, प्रधान सेनापतिजीले भनिसक्नु भएको छ, सिकाली डाँडा, सिकाली मन्दिर ऐतिहासिक मन्दिर छ। त्यो मन्दिरलाई पहिला चाहिँ त्यो मन्दिरको लगभग माझबाटै चाहिँ बाटो आउने गरी कन्सेप्ट बनेको रहेछ। उहाँहरूले हाम्रो ऐतिहासिक चिज भनेपछि त त्यसलाई चाहिँ छलेर सिकाली मन्दिरलाई काहीँ असर नपर्ने गरी अहिले डिजाइन सर्वेहरू भइसकेको छ। त्योभन्दा वरतिर एउटा चाहिँ के अरे मान्छेको लासलाई जलाउने ठाउँ छ, त्यो पनि केही नबिगार्ने गरी तयार भएको छ। त्योभन्दा अलिकति वर कोदेश भन्ने पुरानो गाउँ रहेछ, त्यो कोदेश पनि केही नहुने गरी छ। त्योभन्दा वरतिर काठमाडौँमा गुठी पनि थुप्रै, मैले त नयाँ नयाँ सुने, बसिखा भन्ने एउटा जमिन पनि रहेछ। त्यो बसिखा भनेको के हो भन्दाखेरि बसिखा भनेको अधिकार केही नपाउने, त्यहाँ बसेर गरिखाने त्यो बसिखा क्षेत्र हो, त्यो पनि रहेछ। अनि अब यो विषयमा तर पनि जनताको आवाजलाई सुन्नुपर्छ भन्ने कुरैमा हामी छौँ। नेपाली सेना छ, रक्षा।
अहिले करिब करिब 83% सकिसकेको छ, 42 पोइन्ट के अरे 43%, 42.96%मा छ, 43% भन्न सकिन्छ त्यसलाई, सकेको छ। अब हुने कामहरू छिटो सकिने खालका छन्। हाम्रो धेरै जसो समय चाहिँ EIA गर्नमा, टेन्डरको सम्झौतासम्मको समय, यी समय यस्तो चिजहरूमा धेरै समयहरू गएको छ। अब कामको हिसाबले जाँदाखेरि केही समस्याहरू जुन हामीले यहाँ प्रस्तुतिकरणमा पेस गऱ्यौँ, ती समस्याहरू समाधान हुने भने काम चाहिँ नसकिने होइन, एकदमै सकिन्न नै भन्नुपर्ने स्थितिमै पुगिसकेका चाहिँ छैनौँ हामी अहिलेसम्म। धेरै सक्न सक्ने सम्भावना चाहिँ अझ पनि छ। अब रफ्तार लिन सक्छ, कामहरू सजिलो खालका कामहरू छन्। त्यसकारण चाहिँ मैले माननीय सभापतिज्यू लगायत माननीय सदस्यज्यूहरूलाई नेपाली सेनाले समयमा सक्छ भनेर मानिदिनु हुन अनुरोध गर्छु। हामी पनि त्यही अनुसारको प्रयासहरू चाहिँ गरिरहेछौँ। खोकनाको हकमा खोकना 0 पोइन्ट हो, इन्ट्री पोइन्ट हो र 6.5 किलोमिटरसम्म त्यसको लम्बाइ छ। त्यहाँदेखि 6.5 किलोमिटर बागमती नदीको डुकुसापसम्मको। त्यसमा त्यो ऐतिहासिक र धार्मिक हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँ चाहिँ हो छ। त्यसमा विशेष गरी सिकाली मन्दिर क्षेत्र र दाह संस्कार गरिसकेपछि क्रियापुत्री बस्ने जलाउने ठाउँहरू छन्। त्यसलाई हामीले छोडेर नै नयाँ DPR तयार पारेको छौँ, त्यो सांस्कृतिक रूपमा चाहिँ अप्ठ्यारो नपरोस् भनेर। मुख्य रूपमा हामीले अहिले उहाँहरूको कुरा बुझ्दाखेरि के पाएको छौँ भनेदेखि चाहिँ धेरै आयोजनाहरू त्यहाँ आए। अहिले अब फास्ट्र्याकले छोड्छ भने रेलवे आउँछ, फेरि रेलवेलाई जग्गा दिनु पर्यो, स्मार्ट सिटी हुन्छ, स्मार्ट सिटीलाई जग्गा दिनुपर्छ। गर्दाखेरि त त्यो एरियाको पुरै जग्गा मासिने भयो, खोकनाको कुनै अस्तित्व नै नरहने भयो भन्ने उहाँहरूको जिज्ञासा हो। त्यसमा चाहिँ अब मान्यज्यूहरूले अब त्यहाँ फास्ट्र्याक बाहेकका अन्य आयोजनाहरू आउँछन् आउँदैनन् अथवा त्यहाँ निर्माण हुन्छन् हुन्नन् भन्ने कुरा चाहिँ प्रश्न पारिदिन हामीलाई सहयोग गर्नुपर्ने हुन्छ हजुरहरूले। त्यसमा प्रश्नता आयो भनेदेखि फास्ट्र्याक बाहेक अन्य आयोजनाहरू चाहिँ आउँदैनन् भन्यो भने स्थानीयहरूबाट धेरै बाधा अवरोधहरू नहुन सक्छ।